छोटो छुट्टीमा आएको छु, साथीभाइसँग घर घरै जान भन्दा एकपल्ट यो पिकनिक स्पट, सामुदायिक क्षेत्र र अनि यो झन्डा पार्क यहाँ बुद्धको बन्दैछ, यसमा चाहिँ सबैजनासँग एकैचोटि सामूहिक भेटघाट गरौँ भनेर सानो पिकनिक कार्यक्रम राखेको छु। सबै दाजुभाइहरूले सहयोग गर्नुभएको छ, खुसी लागेको छ। पुरानो साथीहरू सबै भेटेको छ। बसाइ जे होस् रमाइलो छ हालसम्म।
कति बसाइ कति छ त?
अब 10-12 दिन जति बसिन्छ। आफ्नो जन्मथलो पुरानो ठाउँ, सबैजना दाजुभाइहरू यहाँ पिकनिक गएका छन्, रमाइलो गएका छन्।
आज बेलुकीसम्मै हुन्छ रमाइलो हाम्रो, नाचगान सबै हुन्छ के खाँदै हो राधिकाले?
एकदम।
मिठो भएको छ।
अब यो कति वर्षपछि आयो त कुरिङघाट?
7 वर्षपछि।
7 वर्षपछि? अनि 7 वर्ष त्यत्रो मिस गर्दा अनि आफूलाई कहिले आउँ कुरिङघाट जस्तो भयो कि भएन?
भएको थियो नि, त्यही भएर त सबैलाई जम्मा गरेको छ नि। अनि
सबैसँग भेट भयो त आज?
यहाँ कान्छी नानी बने लुङ्गी लाएर।
अनि सामूहिक गर्दाखेरि त जम्मैजना छ। अब कोही छुटपुट भएछ भने पनि ध्रुव नभेटिकन गयो भन्न पाइँदैन, किनभने मैले त बरु म दुःख पनि छु, तपाईँहरू आउनु भएन डाक्दाखेरि भन्नु हो। अब
हामी हिजो र अस्ति राति।
ज्वाइँलाई सोध्ने, राधिकालाई सोध्ने, राधिका।
सम्मान गर्नुपर्ने मैले देखिरहेको छु। सम्मानित आदरणीय बुवा आमा, सम्मान गर्नुपर्ने आदरणीय दाजु भाउजू, दाजु दिदीभाइ, यहाँका विद्यार्थी भाइ बहिनीहरू, युवा तरुण भाइहरू, सबैमा हार्दिक नमस्कार। आज हामी यतिखेर एउटा रमाइलो सौहार्दपूर्ण क्षणमा छौँ। यो कार्यक्रम छोटो र अनौपचारिक कार्यक्रम भएको कुरा पनि यहाँ माझ म साबिक बाटोचोकको कुरिङघाट भन्ने ठाउँमा जन्मिए हुर्किएर जन्मथलो यहाँ हाल लामो समय कर्मथलो अमेरिकामा रहनुभएका आदरणीय समाजसेवी, आदरणीय हाम्रा चिरपरिचित अनुहार आदरणीय दाजु ध्रुव घिमिरे ज्यू र भाउजू राधिका घिमिरे ज्यूको सम्मानमा यस कुरिङघाट सामुदायिक पार्क निर्माण समितिले यो अनौपचारिक यहाँहरूलाई सम्मान र मायाको चिनो प्रदान कार्यक्रम शुभारम्भ गर्न गइरहेको छ। र फेरि पनि म यहाँहरू उपस्थित सम्पूर्णलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक नमन र नमस्कार अनि स्वागत गर्न चाहन्छु। उहाँ यहीँ रहँदा पनि लामो समय सामाजिक कार्यमै व्यतीत भएर धेरै समाजसेवामा लागि पर्नुभएका आदरणीय दाजु अहिले कर्मथलो सात समुद्र पार भए तापनि आफ्नो जन्मभूमि र यस फेरिफेरीमा धेरै उदाहरणीय कार्य उहाँले गर्नुभएको छ। मलाई सम्झना आयो अहिले यतिखेर। मैले जहाँसम्म सम्झना आएअनुसार यसै वडा 3, 4, 5मा पनि उहाँले विगत केही वर्ष 1-2 वर्ष अगाडि हामीले उहाँहरूलाई अहिले जीवित देख्दैनौँ, तथापि 2-3 जना 3-4 जना विभिन्न रोगका पीडित व्यक्तिहरूलाई पनि उहाँले करिब करिब जनै 1-1 लाखभन्दा ठुलो सहयोग उहाँको नेतृत्वमा उहाँ रहनुभएको ठाउँ बोस्टनमा उहाँकै अगुवाईमा आर्थिक सहयोग सङ्कलन गरेर तत्कालीन अवस्थाका ती पीडित रोगी बिरामीहरूको उपचारार्थ केही मलमपट्टि लागोस्, केही सहयोग पुगोस् भन्ने हिसाबले मेरो सम्झनामा सम्भवतः जनै 1-1 लाख रुपियाँभन्दा बढी 3-4 जना यही कुरिङघाट अनि नयाँ बस्ती, मुगलिङ लगायतका तत्कालीन अवस्थाका ती व्यक्तिहरूलाई उहाँले सामाजिक सहयोगको काम गर्नुभएको थियो। र अहिले यो हाम्रो सामुदायिक पार्कमा पनि विभिन्न व्यक्ति र समुदाय र संस्थाले सहयोग जारी नै छ। यो निर्माणाधीन क्रममा छ, यो बन्दैछ र अझै पनि हामीले त्यस्ता सहयोगी हातहरूको हामीले अपेक्षा र आशा राखेका छौँ। र तथापि अहिले हामी जहाँ जुन प्राङ्गणमा छौँ, यो प्राङ्गणमा कुरिङघाट सामुदायिक पार्क अन्तर्गतको यो झन्डा पार्क र अनि हामीले जुन यो सहकारीबाट हामी तल झर्दै गर्ने क्रममा हालिएको रेलिङ करिब करिब यहाँ समितिको साथीहरूको भनाइअनुसार करिब करिब 2 लाख रुपियाँभन्दा बढी बढीको रकमले यो चिज यहाँ निर्माण भएको छ। र यो मानेमा पनि हामी यो समुदाय र यो निर्माण समिति आदरणीय दाको अगुवाईमा यहाँ धेरै कामहरू अहिले भइरहेको छ र उहाँलाई होस्टे गर्नका निमित्त हातेमालो गर्ने काम हाम्रा विभिन्न तह र तब्काका यसै कुरिङघाटका बासिन्दा साथीहरू लागि पर्नु भएको छ। आफ्नो हैसियत अनुसारको काम यहाँ भइरहेको छ र यिनै जानकारी गराउँदै म अब समाजसेवी हामीहरू सबैको सम्मानित व्यक्तित्व आदरणीय दाजु ध्रुव घिमिरेज्यू र भाउजू राधिका घिमिरेज्यूलाई सम्मान गरिदिनु हुनका निमित्त मैले देखिरहेको छु। यहाँ अहिले भर्खरै मैले अघि नै भनेको छु, यो कार्यक्रम अनौपचारिक कार्यक्रम भएकोले हाम्रो सौभाग्य अहिले हामी माझ हाम्रो वडा अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, भगवान नेपालजी, र यस समितिका अध्यक्ष लगायतका सदस्य साथीहरूले आदरणीय दाजु र भाउजूलाई सम्मान गर्नका निमित्त आमाहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले सम्मान गर्नका निमित्त म यहाँ सबैलाई हार्दिक अनुरोध गर्दै आदरणीय दाजु ध्रुव घिमिरेज्यूलाई म यहाँ माथि स्टेजमा निम्त्याउँदछु। यसरी नै भाउजू आदरणीय भाउजू राधिका घिमिरेज्यूलाई पनि
Scout! Continuous clap!
अब
आमा नि बुवा नि जानु बुवा आउनु।
सम्मान त फेरि अझै गर्ने
ल अहिले
हातमा यो नानी हात खुट्टा नि पर्नु लाग्यो।
म ल लाउनु।
थाहा छैन त।
उनीहरूलाई देखाइदिनु पर्ने फेरि।
भयो बुवा कति हो त्यो?
आमा आऊ।
मैले के गर्नुपर्छ भन्नुहोस् है।
ल लाउनु हो नि,
मैले फुल त लेखाइन नि लाउनु
पर्दैन फुलहरू टिका लगाइदेऊ, ज्वाइँलाई लगाइदेऊ पहिला, अनि ज्वाइँलाई
भयो।
बिचराहरूले गर्नुपर्छ।
एकछिन मात्रै लाग्यो।
नमस्कार।
ध्रुव घिमिरे र भाउजू राधिका घिमिरेज्यूलाई सम्मान र मायाको चिनो समितिको तर्फबाट प्रदान गर्ने कार्य सम्पन्न भएको छ।
त्यही झोलामा। Thank you है। त्यो
र म आफ्नो छोटो दुई शब्द
भने नि अब यो नि त मलाई चिज हुँदैन त, आफ्नो कुनै घरको मान्छेले दिएको।
राखिदिनु हुनका निमित्त आज यो कार्यक्रमको प्रमुख केन्द्रबिन्दु आदरणीय ध्रुव घिमिरे दाजुलाई म हार्दिक अनुरोध गर्दछु। र यो अनुरोध गर्नुभन्दा अगाडि अघि नै मैले भनेको छु, यो रमाइलो कार्यक्रम, यो खुसीको क्षण र यो आजको यो टोटली आयोजना पनि आदरणीय दाजु ध्रुव घिमिरेज्यू र राधिका घिमिरेज्यूको नै भएको कुरा पनि म यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई समितिको तर्फबाट प्रदान गर्ने कार्य सम्पन्न भएको छ। र म आफ्नो छोटो दुई शब्द राखिदिन हुनका निमित्त आज यो कार्यक्रमको प्रमुख केन्द्रबिन्दु आदरणीय ध्रुव घिमिरे दाजुलाई म हार्दिक अनुरोध गर्दछु। र यो अनुरोध गर्नुभन्दा अगाडि अघि नै मैले भनेको छु, यो रमाइलो कार्यक्रम, यो खुसीको क्षण र यो आजको यो टोटली आयोजना पनि आदरणीय दाजु ध्रुव घिमिरेज्यू र राधिका घिमिरेज्यूको नै भएको कुरा पनि म यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक जानकारी गराउँदै म दुई शब्द आदरणीय दाजुलाई राखिदिन हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू, आज धेरै 24-25 वर्षको अन्तरालमा यसरी आफ्नै जन्मभूमिमा बसेर दुई शब्द यहाँहरू समक्ष राख्न पाउँदा धेरै खुसी लागेको छ। आफ्नो जन्मथलो आफू जहाँ गए पनि जे गरे पनि जन्मथलीमा आफ्नो जन्मभूमिको जन्मभूमि हो, मातृभूमि हो। मैले धेरै केही गर्न नसकौँला, तर साथीभाइहरूको लागि तपाईँहरूलाई जुनसुकै किसिमको सानो तिनो दुःखहरू पर्दा पनि सम्झनुहोस्। आज म त्यो ठाउँमा 12-14 घन्टा दुःख गरेर खुन पसिना बगाएर पनि आफ्नो देशको लागि, आफ्नो दाजुभाइहरूको लागि, इष्टमित्रहरूको लागि थोरै भने पनि सहयोग दिन सक्ने सक्षम बनेको छु। यो यहाँहरूको न्यानो माया, प्रेरणा, उत्साह, जोस, जाँगर, उमङ्ग र म पनि पहिला एउटा साथीभाइहरूसँग मिलेर हिँड्ने, उठ्ने, बस्ने व्यक्ति र सामुदायिक मा इन्ट्रेस्ट राख्ने व्यक्ति भएको हुनाले मलाई यस्ता क्रियाकलापहरू ज्यादा नै मनपर्छ। र हाम्रो नारायण दाईले मलाई बार बार फोन गर्नुभयो, यस्तो गर्नुपऱ्यो, उस्तो गर्नु पऱ्यो भन्नुभयो। ल ठिकै छ, जे जति मैले सहयोग गर्न सक्छु म गर्छु नि त भनेर एउटा सानो झन्डा पार्क बनाउनु पऱ्यो भन्नुभयो। ल ठिकै छ, मैले यहाँ एउटा झन्डा पार्क निर्माण गरिदिएको छु। र मेरो छुट्टी बसाइ जम्मा 3 हप्ताको भएको हुनाले 1 हप्ता त गइसक्यो। अब सबैजनासँग फेरि भेटघाट गरेर घर घरै जानलाई अलि समयको अभाव भएको हुनाले एकै ठाउँमा एउटा सानो पिकनिक राखेर सबैजना साथीभाइहरूसँग भेटघाट गरौँ त भन्ने उद्देश्यले यहाँ एउटा सानो पिकनिक पनि राखेको छु। मिठो नमिठो जे जस्तो भए पनि खाएर आज रमाइलो गरौँ। फेरि यहाँहरूको दुःख सुखमा साथ दिनेछु। यहाँहरूले जुनसुकै बेला जेसुकै भन्नुभए पनि मेरो आफ्नो गच्छे अनुसार म सहयोग गर्न प्रण गर्दै फेरि यो स्काउटका नानी भाइहरू स्कुलहरूलाई पनि धेरै धेरै धन्यवाद। र स्काउटको भाइहरूको लागि म 10,000 रुपियाँ अहिले उहाँ शिक्षक शिक्षिकालाई दिन्छु। उहाँहरूले त्यो स्काउटको भाइहरूको कुनै पनि आवश्यक कार्यमा खर्च गर्नुहुनेछ भन्ने आशा लिएको छु। अनि मैले फेरि यहाँ अर्को एउटा पिकनिक भवन पनि बनाउँछु भन्ने उद्देश्य लिएर आएको थिएँ। र यो मेरो सबै आफ्नो व्यक्तिगत पैसा हो। मैले 12-14 घन्टा काम गरेर खटेर गरेको पैसा हो। तर मलाई माया छ आफ्नो जन्मभूमि, आफ्नो थलो, आफ्नो गाउँ। त्यो हिसाबले हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ। म पहिला यही स्कुलमा पढेँ, यही स्कुलमा टिचिङ गरेँ, यही नवयुवक कुनगाडको अध्यक्ष पनि भएँ। अनि मैले दुई चारवटा स्कुलहरूमा माथि पनि आफ्नो व्यक्तिगत पैसा लिएर जे जति सकिन्छ अलिकता भने आफ्नो गाउँमा दियो भने हुन्छ भन्ने हिसाबले सहयोग गर्दै आएको थिएँ। अस्ति पनि एउटा एकराज सरले फोन गर्नुभयो, त्यसमा पनि मैले एउटा अक्षय कोष स्थापना गरिदिएको छु। त्यसै मलाई यो आफ्नो जन्मभूमि साह्रै प्यारो छ, साह्रै ऊ छ, जहाँ गए पनि हामी नेपाली हौँ। त्यो हिसाबले आज म छोटो समय लिएर यहाँहरू समक्ष दुई चार शब्द राख्न पाउँदा धेरै खुसी छु। सबैजनालाई देखेको छु, अझ आउने क्रम जारी नै छ। मैले सम्झेर आफ्नो इष्टमित्र, देवपित्र, कुलगान सबैलाई यहाँ जम्मा गरेर पिकनिकको माध्यमद्वारा भेटघाट गर्ने कार्यक्रम राखेँ। यहाँहरू आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ। हस् त, सबैजनालाई नमस्ते गर्दै बिदा हुन्छु। धन्यवाद।
यो हाम्रो सम्मान तथा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै दाजु भाउजूसँग हाम्रो साना भाइ बहिनीहरूले फोटो सेसनको कार्यक्रम पनि अनुरोध गर्नुभएको छ र अनि अब करिब करिब हाम्रो त्यहाँ खाना पनि तयारी अवस्थामा रहेको जानकारी गराउँदै उपस्थित सम्पूर्ण महानुभावहरू त्यसतर्फ पनि अगाडि बढिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै म आफू पनि बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। खानेकुराहरू भए पनि होला नि यतै।
यसबाट पनि लिने हो, त्यसबाट पनि लिने। हेर यो गाउँमा चेलीबेटी नभए जस्तो भयो त, अचम्मै भएन। ल ल, छोरा मान्छे भन्दा मान्छे छैन त। अचम्मै। यहाँ भाइलाई छुटाउनु भएन नि त हाम्रो। खै त बाबु, हात त खाली बसेको छ, बाँधेर बसेको छ। खाने होइन?
पाहुना पसलाई खुवाउने
ए ल्याइदिनु पर्ने हो कि कसो हो? यता पाहुनाहरू त ल्याउने त चलन छैन त। चाहियो भने आफै जाने खाने हो। को यस्तो घोसेमुन्टो लाएर खाने हो? ल ल ल है, हाम्रो अब ठाउँ नै यस्तै छ।
मानु खोज्यो भए त हामी आउँदै आउँथ्यौँ नि।
हजुर अब ए यस्तैमा बस्ने साँच्चै भइमै पो।
मानु खोज्यो भए त हामी आउँदै आउँथ्यौँ, लिनु गइहाल्छौँ। ठिक छ, होइन भुइँमै बसिहाल्छ।
त्यहाँनिर छ कहाँ केही हुन्न नि, बुढा छ छ त ऊ।
अहिले एकछिन जाने बेलामा खाली हुनुभयो कि
ए ल
अहिले
सिम्पल।
छाता साता ल्याएन, टिका मात्रै मेरो बाबुलाई आशिक
पर्दैन के हुँदैन।
ल ल भयो भयो, गुड।
दिएको मैले बाबु नानीलाई। मलाई पहिला बाबुले एकदम माया गर्थ्यो, आशिक दिएको थियो, के दिए लगाइदिएन मैले, टिका मात्रै लगाइदिएँ।
अब यता
भइसक्यो। हुन्छ बा, नमस्ते। रमाइलो भयो। हामी सधैँ आउँदा तपाईँहरू यस्तै गरेर सबैसँग जमघट भइरहन पाऊँ होइन, अब सधैँ यसरी नै भेटिरहन पाऊँ, त्यही भने।
सधैँ खुसियाली हुनु पाऊँ क्या
हुन्छ नमस्ते आमा। हुन्छ।
भान्जे ल है, ध्रुव राजु, यता ठुली आमा, यता भाइ।
बुद्धको मन्दिर राखेको छौँ।
त छोड्दैन।
सरलाई भेटेँ हो, अनि कहिले नि बिर्सिँदैन हाम्रो
कति वर्षपछि भेट भयो दुईजना?
त्यही त, हाम्रो त 24-25 वर्षै भयो नि।
कति धेरै वर्ष, 25-26 वर्ष भयो,
वर्ष त्यत्रो?
अनि ऊ पनि बाहिर, म पनि बाहिर, अनि
त्यत्रो भयो त भेटेकै छैन। आज बाहिर बाहिर हो,
ल ल ल, 25 वर्षपछि एउटा दुबईमा, एउटा चाहिँ अमेरिकामा।
धेरै पुरानो साथीहरू भेट भएको। ऊ त जस्ता जस्तै छ यार, जस्ता जस्तै छ।
ल ल, उस्तै छ त, चेन्ज छैन।
बुढै भइसक्यो। म जस्तै
उहाँ अध्यक्ष के अध्यक्ष?
कला
त्रिवेणी कलाकार।
त्यसो भए त कार्यक्रम त हुनै पर्यो नि यहाँ त, होइन? ल ल, अब केही रमाइलो हुन्छ है अब।
औपचारिक कुरा भयो, अब अलि थाहा पहिल्यै थाहा भएदेखि अब कार्यक्रम हुने होला।
हजुर, होइन,
अब भन्नुभन्दा नि अब हाम्रो नारायण दाई नै कलाकार हो। अब अस्ति गएको अब महोत्सवमा त अनि होइन, मभन्दा अग्रज कलाकार तपाईँ हो, हो नि त।
अब त के हो त?
हामीहरूलाई यसो हामीभन्दा पहिला तपाईँ जन्मिनु भयो, त्यसपछि कुरा त त्यसपछि हामी हो नि त कलाकार।
Thank you thank you. ओ हो, त्यो पनि हो।
क्यासेट ल्याएर पनि बजाएर हिँड्ने है।
ठिक छ दाइ, अब कार्यक्रम भइरहेछ, राम्रो छ, काम सफल पनि छ।
ल,
आज पिकनिक सबैजना समेटेको छ।
ए ल ल ल, ओ वडा अध्यक्ष के यता यता कस्तो लाग्यो त हाम्रो पिकनिक? हाम्रो वडा
स्पोर्ट राम्रो छ, त्यो भएपछि पिकनिक यसै राम्रो हुन्छ।
ठाउँ राम्रो भएपछि होइन, फराकिलो छ होइन?
फराकिलो छ, वातावरण राम्रो छ।
ल ल, राम्रो छ, हावापानी राम्रो, गर्मी नि छैन, जाडो नि छैन होइन? आज त ऊ त्यता पनि त्यस्तो छ, एकदम चाहिँ महोत्सवभन्दा कम छैन है आज एकदम।
यो सबैलाई सुइटेबल भएको छ कि।
तपाईँहरू टोयलेट लिएर गएर जसरी लिएर जानुभएको छ त्यसरी नै लिएर जानु।
ल आमा छोरी,
आमा छोरी।
ओहो नमस्कार। ल नाच्दै आउनुभयो।
ओहो नमस्कार।
चिन्छु, आऊ माथि आऊ। सानो कार्यक्रम पनि हो हाम्रो। बाबु नि आउनु, माथि आउनु।
नारायण सरको विशेष योगदान।
नमस्कार, म चाहिँ इच्छाकामना साहित्य प्रवाहको तर्फबाट एउटा सानो सम्मान कार्यक्रमको लागि यहाँ उपस्थित भएका छौँ। हाम्रा इच्छाकामना साहित्य प्रवाहका अध्यक्षज्यू एकराज शर्माजी हुनुहुन्छ। यहाँ उपस्थित सम्पूर्ण हाम्रो इच्छाकामना साहित्य प्रवाह कोषाध्यक्षज्यू, चितवन जिल्ला समन्वय समितिका प्रमुखज्यू नारायण सरजी हुनुहुन्छ र हामीले सम्मान गर्न लागिरहेको व्यक्तित्व दम्पति जोगेन्द्र राधिका घिमिरे, रश्मिला लगायत सम्पूर्ण चोकका हाम्रो चाहिँ पत्रकार सञ्जय लगायत सबैलाई हार्दिक स्वागत गर्छु। हाम्रो नारायण सरलाई पनि, जो चाहिँ क्यामेरालाई उपस्थित हुनुभएको छ। अब हामी अब यो हाम्रो यो इच्छाकामना साहित्य प्रवाह भन्ने एउटा साहित्यिक संस्था हाम्रो कृष्ण सर अहिले यहाँ हुनुहुन्न, कृष्ण सरको ले स्थापना गर्नुभएको हुनु, अहिले उहाँ प्रमुख संरक्षक हुनुहुन्छ र त्यसको वर्तमान एउटा इच्छाकामनाभरिको साहित्यको श्रीवृद्धिको लागि स्थापित भएको एउटा संस्था हो। र यो संस्थाले अहिले चाहिँ एउटा मुखपत्र प्रकाश गर्नु जुन मेरो हातमा छ, सम्भव भएसम्म सबैलाई त पुग्दैन होला, 8-10वटा प्रति मसँग छ, त्यो अहिले वितरण पनि गरौँला। र यहाँहरूलाई हाम्रो अरू प्रतिहरू छ, हामी घरबाट उपलब्ध गराउन सक्छौँ।
एकछिन सर, एकछिनपछि यो गोशाला वडा।
र यस सम्बन्धमा आफ्ना केही भनाइहरू राखिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकराज सर।
सबैलाई नमस्कार छ। सर्वप्रथम हामी अहिले यो अपरझट जस्तो मैले फेसबुकमा चाहिँ एउटा कार्यक्रम गर्नु छ भनेर सङ्केत गरेको थिएँ, कतिले हेर्नुभयो। त्यो कार्यक्रममा उल्लेख गरिएको थियो कि इच्छाकामना साहित्य प्रवाहलाई अक्षय कोषको धनराशि निक्षेप गरेर साहित्य, भाषा, साहित्य, कला, संस्कृतिप्रति सद्भाव देखाउनु हुने, सहयोग गर्न सहयोगका हातहरू अगाडि बढाउनु हुने हाम्रा चाहिँ दानदाताहरूमध्ये यसै ठाउँका, खास गरी अहिले हामी जहाँ उभिएका छौँ यहीँ जन्मेर यहीँ हुर्केर अहिले चाहिँ पेसाको सिलसिलामा अमेरिकाको बोस्टनमा बसोबास गर्दै आउनुभएका ध्रुव घिमिरे तथा उहाँकी धर्मपत्नी राधिका घिमिरेबाट हाम्रो इष्टकामना साहित्य प्रवाहको अक्षय कोषका लागि 1,50,151 रुपियाँ, 51,151 रुपियाँ सहयोग गर्नुभएको थियो र उहाँको अनुपस्थितिमा हामीले यो पुस्तक विमोचन गरेका थियौँ। यो चन्दा रकम सङ्कलन भएको जानकारीसहित साहित्यिक हाम्रो सङ्ग्रहहरूको चाहिँ यो पुस्तक विमोचनको समयमा उहाँ आउन अनुकूल थिएन, अमेरिकामा हुनुहुन्थ्यो। उहाँका पिताश्री मेरा आदरणीय भिनाजुलाई हामीले कार्यक्रममा निम्त्याएर उहाँ समक्ष नै हामीले प्रमाणपत्र, कदरपत्र प्रदान गरेका थियौँ। अहिले उहाँ स्वयं यहाँ आइपुगेको अनुकूल समयको हामीले सदुपयोग गर्ने सोच बनाएका थियौँ। त्यहीको निरन्तरताको रूपमा अहिले हामीले यो कार्यक्रम गरिरहेका छौँ। संयोग भन्नुपर्छ, आज यहाँ पिकनिकको कार्यक्रमको आयोजना पनि भएको रहेछ अनि हाम्रो जिल्ला समन्वय प्रमुख यसै ठाउँका निवासी विकासप्रेमी नेता आदरणीय नारायण सरकै प्रमुख आतिथ्यतामा यो अहिलेको हाम्रो यो छोटो कार्यक्रम सञ्चालन भइरहेको छ। र अहिले हामी अरू केही गर्दैनौँ, खालि उहाँले यो संस्थालाई देखाउनु भएको सद्भावप्रति उहाँलाई पुनः हामीले दोसल्ला ओढाएर सम्मान गर्दैछौँ। यसका लागि टिको लगाउनु, अबिर लगाएर सम्मान गरिदिन हुन प्रमुख समन्वय प्रमुख नारायण प्रसाद अधिकारी र यस संस्थाका सचिव तथा उपाध्यक्षलाई रामनाथ त्रिपाठीज्यूलाई अनुरोध गर्दछु भने दोसल्ला म आफू ओढाइदिन्छु, यहाँहरूले समर्थन जनाइदिनु हुनेछ।
यता पनि दिने होला है।
यतामा राख्नु, यतामा राख्नु अवश्य।
सञ्जय बाबु, यो ठिक है।
तपाईँले ठुलो योगदान गर्नु। यतातिर फेरि साहित्यिक फाँटमा पनि ठुलो उपलब्धि भएको छ। साहित्य भनेको समाजको दर्पण हो, मुटु हो, ऐना हो। त्यसमा अब त्यो मन हुन्थेन भने त्यो कसले गर्न सक्छ? त्यो मनले गरेको काम हो। धेरै धेरै बधाई छ। सबैजना आशीर्वाद दिनु भयो है। यता बस्नु,
ल, यहाँहरू सबैमा हार्दिक सम्मानका साथ दुई शब्द, छोटो दुई शब्द राखेर यो कार्यक्रम समापन गर्छौँ हामी। नारायण सरलाई अनुरोध गर्दछु।
अध्यक्षले भन्नुभयो। धन्यवाद। यसको साहित्य प्रवाहका अध्यक्षज्यू, सचिव, उपाध्यक्ष ज्यूहरू र हाम्रो आदरणीय यस ठाउँको शिक्षक भूमिकामा निर्वाह समाजलाई, बालबच्चालाई धेरै शिक्षित र शिक्षा दिएर बस्नुभएको समाजसेवी बुवादेखि हजुरबादेखि नै समाजमा सेवा गर्ने एउटा आदत थियो, बानी थियो। कस्तो हुँदो रहेछ भने पुर्खाले छोडेको चिज छोराछोरीले बोकेर लिएर हिँड्ने रहेछ। हामीले देख्छौँ यो एउटा आँपको रुखमा आँप पाक्छ, फल्छ, झर्छ। त्यो पाकेर झरिसकेपछि त्यो कोया एकपल्ट सुक्छ। सुकेपछि पनि त्यो कोयाभित्र पनि त्यो बोटको हरियो सुन्दरता कोयाभित्र पनि लुक्या हुन्छ। त्यो आँपको फुल पनि त्यो भित्र लुक्या हुन्छ, बास्ना पनि त्यो भित्र लुक्या हुन्छ, स्वाद पनि त्यो भित्र लुक्या हुन्छ। उसले सुकेको कोयाले पनि आफूभित्र आफ्नो पुर्खाले दिएको एउटा क्षमतालाई, गुणलाई, गौरवलाई लुकाएर राखेको हुन्छ। त्यो बिरुवालाई फेरि रोपियो भने त्यसरी वृक्ष बन्छ र त्यो वृक्षको उत्तराधिकारी फेरि त्यसरी नै फल दिन्छ। त्यसो भएको हुनाले त्यही फलको रूपमा आज ध्रुव घिमिरे र उहाँको परिवार बुवाको विरासतमा धेरै अगाडि बढिरहनु भएको छ। उहाँको चर्चा विदेशमा रहँदा पनि हामीले यहाँ समाजमा गरिरहन्छौँ। चर्चा जसको हुन्छ अब त्यो मान्छे असाध्यै वृक्ष, फलवाला वृक्ष बराबर हुन्छ। उहाँलाई हार्दिक सम्मानका साथ आज साहित्य परिवारले सम्मान गरेको छ। साहित्य परिवारका निम्ति 1,51,111 रुपियाँको अक्षय कोष पनि उहाँबाट प्रदान भएको कुरा सुन्दाखेरि अब हामी त एउटा सरप्राइजमा परेका छौँ।
कि हाम्रो समुदायभित्रै अब हामीलाई यति धेरै योगदान गर्न सक्ने व्यक्तित्वहरू हाम्रो अगाडि देख्न पाउने उपस्थित हुने कुरा रह्यो, यो हाम्रो भाग्य हो। यसका निम्ति उहाँलाई हार्दिक आभार धन्यवाद भन्छु र साहित्य परिवारलाई पनि यो कार्यक्रम गरेर उहाँप्रति सम्मान गरेकोमा साहित्य परिवारलाई पनि हार्दिक आभार धन्यवाद भन्दै भन्नाले यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस् त, यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
हस्, धन्यवाद।
हस्, एकदम खुसी लाग्यो।
कस्तो समय आज धेरै रमाइलो तपाईँ आउनु भएको
छोटो समय, अब सबैजनासँग जान छैन, एकै ठाउँमा यहाँ
सबै कुरा भयो, छोटो समयमा सबै कुरा
दुईवटा छ, हामी बुढाबुढी एउटा घर भइहाल्यो अब।
राखेपछि सबैजनासँग भेटघाट भयो अनि खुसी पनि लाग्यो।
राम्रो कार्यक्रम।
इन्डिभिजुअल गयो भए पनि यति समय यतिजना मान्छेहरूसँग भेट्न सक्दैन, अनि सामूहिक गर्दाखेरि त जम्मैजनासँग भेट भयो।
कहाँ सकिन्छ?
अब त्यो त पढाउनु थियो पढ्यो।
अब कोही छुटपुट भएछ भने पनि ध्रुव नभेटिकन गयो भन्न पाइँदैन, किनभने मैले त बरु म दुःख पाइन्छु, तपाईँहरू आउनु भएन डाक्दाखेरि भन्ने भयो।
धन्यवाद।
अब नारायण सरको धेरै योगदान मैले सुन्दै आएको छु, कुनघाट त्यहाँ साथीहरूले जम्मैले गुणगान गर्नुभयो।
कुनघाटले माया गरेको छ धेरै धेरै।
एकराज सरले पनि एउटा साहित्यलाई अगाडि लाने उहाँ एउटा हाम्रो गुरु, नेपाली शिक्षकको गुरु पहिलेदेखि नै। उहाँकै पालामा म चितवन जिल्लामा फर्स्ट आएको थिएँ एसएलसीमा, नेपाली विषयमा टेस्टमा उहाँको प्राइज मैले जितेको थिएँ नेपाली विषयमा, उहाँको म चेला।
वाह,
अनि त्यो हिसाबले उहाँ अहिले अध्यक्ष भएपछि ल दब्बाबु केही गर्नु पऱ्यो भने ल तपाईँले जे भन्नुहुन्छ म रेडी छु, कसरी हुन्छ मिलाउनुहोस् भनेर सानोतिनो रकम पठाएको थिएँ। उहाँले यस्तो मजासँग कार्यक्रम गर्नुभयो, खुसी लाग्यो। म फेरि फेरि पनि सहयोग गर्नलाई रेडी छु। साथीभाइसँग जम्मा गरेर मैले त उहाँलाई एउटा भवन केही बनाउनुपर्छ है, हामी यहाँ कति छौँ यसो मिलेर धेरै थोरै हेल्प गर्छु भनिराखेको छौँ। अब यो बेलामा सबैजना मिलेर एउटा साहित्यिक प्रवाहलाई मान्छेले नचिनेर मात्रै हो, सबभन्दा ठुलो कुरा यो हो। साहित्यिक भन्ने कुरो सम्पूर्ण जहाँ पनि साहित्यिक भाषा, कला, संस्कृति जम्मै कुरामा यो आउँछ। तर मान्छेले जहाँ खाने कार्यक्रम अथवा पार्टी सार्टीमा जति पनि जे पनि खर्च गर्ने रमाइलो गर्ने, तर वास्तविकता त यो हो नि, साहित्य बिना जीवन अन्धो हुन्छ। यो यसलाई यसको चाहिँ कुनै लेखाजोखै छैन, कम्पेरिटिभ कुनै पनि हालतमा साहित्यसँग कम्पेयर कोही पनि मिल्दैन। त्यस कारणले उहाँले गर्नुभएको यो काम धेरै सराहनीय छ। कोही बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई काठ भने जस्तै हो। यसको अर्थ बिस्तारै बिस्तारै उहाँहरूले गर्नलाई अगाडि बढिरहनु भएको छ। मैले आफूले कसरी सहयोग गर्नुपर्छ म गर्छु। फेरि फेरि पनि मलाई धेरै खुसी लागेको छ यहाँ आउँदाखेरि सबै गुरुहरूसँग, साथीहरूसँग, पुरानो साथीहरूसँग, आमा बुबाहरूसँग अनि गाउँकाहरू सबैजनासँग एकै ठाउँमा भेट भयो। कहिले पनि नभेटेको 24 वर्ष पहिलो छुट्टी आउँदाखेरि बरु त्यस्तो भएको थिएन, अहिले चाहिँ जम्मैजनासँग भेट एकदम खुसी लागेको छ। यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ।
हाम्रो बाबुहरूलाई
तपाईँको यो खुसी, यो खुसी तपाईँको
यहाँहरूको लागि म जहिले पनि
सबैलाई भेट्यो।
जीवनभरि रहिरहोस्, परिवार सधैँ रहिरहोस्।
कस्तो रमाइलो भएको थियो, 28-29 वर्ष भयो नि नभेटे,
धन्यवाद।
ल अलिअलि के छ त्यहाँ खानेकुराहरू मुख मिठो गरौँ।
सबलाई बोला हो नि त, कस्तो रमाइलो भयो। त्यहाँदेखि आउनु।
त्यहाँ मकैले लगाएको थिएँ, पाइयो।
पाइँ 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 पाइँ।
हजुर,
मामा थोरै पुग्नु
12 के 12?
गोब्रो 12 लन्च भयो क्या।
ओ ब्रोहरू के गर्दै हो? ओहो, आएको तपाईँर?
हजुर दाइ।
सुन, के हो जाडो भयो क्या? हजुर, अब के नआउने?
भाइ किन नआउने?